बडा दशैंको पहिलो दिन आज गोर्खा दरबारमा विधिपूर्वक पूजा गरेर जमरा राखिएको छ। 7:15 को उत्तम साइतमा विशेष पूजा गरी जमरा राखिएको गोर्खा दरबार हेरचाह अड्डाका रामेश्वर कट्टेलले बताउनुभयो। हिन्दू धर्मावलम्बीहरूले आज बुधबार घर घरमा वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरेर घटस्थापना गरेका हुन्। जमरा राखेपछि 15 दिनसम्म विशेष पूजा हुने गोर्खा दरबारका पुजारी प्रदीप योगीले बताउनुभयो। सामान्य र विशेष दुईवटा पूजा हुने उहाँले बताउनुभयो। गोर्खा कालिका मन्दिरको जमरा कोठामा 4 पाथी र गुरु गोरखनाथको गुफामा 1 पाथी जौको जमरा राखिएको कट्टेलले बताए। जमरा राख्नु पूर्व कालिका मन्दिरको कैलाश कोठाबाट गर्भगृहमा देवता सवारी गरिएको थियो। गोर्खा दरबार पुनर्निर्माणका क्रममा रहेकोले पूजा गर्न ठाउँ अभाव रहेको कट्टेलको भनाइ छ। गोर्खा दरबारमा आजबाट सरकारी बलि पनि चढ्छ। दशैंभरिमा 32 बोका, 12 भेडा, 15 राँगो, 1 सतार र 5वटा सुँगुर बलिमा चढ्ने कट्टेलले बताउनुभयो। राज संस्था हुँदाको समयमा दशैंमा मात्र यहाँ 140को सङ्ख्यामा बलि चढाइने गरिन्थ्यो। राज संस्था हटेर गणतन्त्र आएपछि यहाँ दिने बलिको सङ्ख्या कटौती गरिएको हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले भ्रष्टाचारीलाई टुलुटुलु हेरेर नबस्ने बताएका छन्। बुधबार पोखरामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय भवन शिलान्यास गर्दै उनले कसैलाई पनि भ्रष्टाचार गर्ने छुट नभएको बताए। प्रमुख आयुक्त घिमिरेले कर्मचारी तन्त्रले इमान्दारिताका साथ काम नगरे दुई तिहाई बहुमतको सरकारले पनि काम गरेको नदेखिने हुँदा काममा लागि पर्न आग्रह गरे। उनले स्थानीय तहमा आर्थिक अनियमितता लगायतका विषयमा धेरै उजुरी परेको बताए। भ्रष्टाचार नियन्त्रणमा आयोग सक्रियताका साथ लागेको उनले उल्लेख गरे। भ्रष्टाचार निवारणमा सबैको सहयोग आवश्यक हुने उनको भनाइ थियो। भवनले पोखराबाट हुने आयोगको कामलाई प्रभावकारी बनाउन सहयोग पुर्याउने उनले बताए। नेपाल भारतबीच भएका द्विपक्षीय सन्धि सम्झौता अध्ययन र पुनरावलोकनका लागि दुवै देशका सरकारलाई सुझाव दिन गठित प्रबुद्ध समूहले तयार पारेको प्रतिवेदन अल्पत्र परेको छ। समूहले प्रतिवेदन तयार पारेको लामो समय बितिसक्दा समेत भारतीय पक्षले प्रतिवेदन बुझ्न ढिलाइ गरेकाले अल्पत्र परेको हो। नेपाल र भारतका प्रधानमन्त्री बीच भएको सहमति अनुसार 2072 सालमा गठित दुवै देशका चार चारजना विज्ञ सम्मिलित प्रबुद्ध समूहले दुई देशबीचका सन्धि सम्झौता अध्ययन गरी प्रतिवेदन तयार पारिसकेको छ। दुई मुलुक बीचका सन्धि सम्झौता अध्ययन गरी त्यसमा सुधार गर्नुपर्ने विषय पहिचान गर्न प्रबुद्ध समूहको बैठक 8 पटक बसेको थियो। समूहले 2 वर्ष लगाएर नेपाल भारत बीचका सबै सन्धि सम्झौता अध्ययन गरी त्यसलाई परिमार्जन गर्न आवश्यक पर्ने विषयमा सुझाव सहितको प्रतिवेदन तयार पारेको छ।
संयुक्त राष्ट्र सङ्घका लागि अमेरिकी राजदूत निकी हेलीले पदबाट राजीनामा दिएकी छन्। साउथ क्यारोलिनाकी पूर्व गभर्नर समेत रहिसकेकी हेलीको राजीनामाले राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनलाई आश्चर्यजनक तुल्याएको छ। राष्ट्रपति ट्रम्पले उनको राजीनामा स्वीकार गरेका छन्। ट्रम्पले पत्रकारहरूसँग कुरा गर्दै आगामी 2-3 साताभित्रै हेलीको स्थानमा अर्को व्यक्ति पठाइने जानकारी दिए। उनले निकी हेलीसँग पुनः काम गर्न चाहेको र त्यसका लागि जुनसुकै पद पनि छान्न सकिने बताए। ट्रम्प प्रशासनले हेलीलाई सन् 2017को जनवरीमा संयुक्त राष्ट्रसङ्घका लागि राजदूत बनाएको थियो।
शहीद स्मारक ए डिभिजन लिग फुटबलको तेस्रो खेलमा मच्छिन्द्र फुटबल क्लब र च्यासल युथ क्लबले अङ्क बाँडेका छन्। बुधबार एन्फा कम्प्लेक्स सातो बाटोमा भएको खेल गोलरहित बराबरीमा सकिएको हो। खेलको 76औं मिनेटमा च्यासलले पेनाल्टी हान्ने अवसर पाए पनि गोलमा परिणत गर्न सकेन। हेमन्त थापा मगरको पेनाल्टी प्रहारलाई मच्छिन्द्रका गोलरक्षक दीप कार्कीले बचाएका थिए। खेलमा च्यासलले आधा दर्जन गोल गर्ने अवसर खेर फालेको थियो। 5 वर्षपछि गत असोज 13 गतेदेखि सुरु भएको लिगको पहिलो खेलमा त्रिभुवन आर्मी क्लब र एनआरटीले बराबर खेलेका थिए। दोस्रो खेलमा सङ्कटा क्लबले सरस्वती युथ क्लबलाई पराजित गरेको थियो। बङ्गबन्धु अन्तर्राष्ट्रिय गोल्ड कपका लागि भन्दै लिग असोज 15 देखि 23 गतेसम्म रोकिएको थियो। असोज 26 गतेसम्म पहिलो चरणका खेल सकि चाडपर्वका नाममा लिग एक महिना रोकिनेछ। बिहिबार दुई खेल हुनेछन्। पहिलो खेलमा बिहान 11 बजे थ्री स्टार क्लब र फ्रेन्ड्स क्लब तथा दिउँसो 3 बजे नेपाल पुलिस क्लब र जाउलाखेल युथ क्लब भिड्नेछन्।